हामीले कुनै पनि कम्पनीको सेयर बेचिसकेपछि बेचेको 24 घण्टाभित्रमा चाहिँ मेरो सेयरबाट WACC calculations गरेर EDIS मार्फत चाहिँ सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। तपाईले 24 घण्टाभित्रमै चाहिँ WACC calculations गरेर सेयर ट्रान्सफर गरिदिनु भयो। यसरी सेयर ट्रान्सफर गरिसकेपछि ब्रोकरले चाहिँ कम्तीमा पनि 3 दिनभित्रमा चाहिँ तपाईलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। तर कुनै कुनै ब्रोकरहरूले चाहिँ 3 दिनभित्र पेमेन्ट नगरेर बीचमा सार्वजनिक बिदा नहुँदाखेरि पनि लामो समयसम्म तपाईको पेमेन्ट चाहिँ होल्डमा राखिरहेका हुन्छन्। यसरी ब्रोकरहरूले तपाईको पेमेन्ट चाहिँ लामो समयसम्म अर्थात् 3 दिनभन्दा बढी समयसम्म पनि होल्डमा राखेको छ। तपाईको ब्याङ्क खातामा चाहिँ सेयर बेचेको पैसा आएको छैन भने चाहिँ तपाईले आफ्नो TMS account अर्थात् ब्रोकर एकाउन्टबाट चाहिँ ब्रोकरहरूलाई आफ्नो पेमेन्ट गरिदिनको लागि अर्थात् पेमेन्ट रिलिज गर्नको लागि चाहिँ रिक्वेस्ट गर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा म तपाईहरूलाई तपाईले पनि यस प्रकारका समस्याहरू झेल्नु भएको छ र तपाईले सेयर बेचेको पैसा चाहिँ लामो समयसम्म आफ्नो ब्याङ्क एकाउन्टमा आएको छैन भने चाहिँ ब्रोकरलाई कसरी चाहिँ हामीले पेमेन्टको लागि रिक्वेस्ट गर्ने भनेर जानकारी दिनेछु। म मेरो मोबाइलको डिस्प्लेमा चाहिँ तपाईहरूलाई मेरो TMS एकाउन्टमा चाहिँ हामीले ब्रोकरलाई रिक्वेस्ट गर्ने के के मेथड्सहरू रहेका छन् भनेर सम्पूर्ण जानकारी दिनेछु। र तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ तपाईँ आफ्नो ब्रोकर एकाउन्ट ओपन गर्नुहोला। ब्रोकर एकाउन्ट ओपन गरिसकेपछि तपाईले यो देब्रेतिर विभिन्न किसिमका फिचर्सहरू देख्न सक्नुहुनेछ। यसमा आइसकेपछि तपाईले यो फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। फन्ड म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तीनवटा अप्सन देख्नुहुनेछ, कोलेटरल म्यानेजमेन्ट, फन्ड सेटलमेन्ट र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेर। तपाईले यो फन्ड सेटलमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। फन्ड सेटलमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ तीनवटा थप अप्सन्सहरू प्राप्त गर्न सक्नुहुन्छ, नेट इन्फर्मेसन्स, बाई इन्फर्मेसन्स र सेल इन्फर्मेसन्स भनेर। तपाईले कुन कम्पनीको सेयर बेच्नु भएको छ त्यो बेचेको सम्पूर्ण इन्फर्मेसन चाहिँ सेल इन्फर्मेसन भित्र प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँ सेल इन्फर्मेसनमा क्लिक गर्नुहोला। सेल इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यस प्रकारको इन्टरफेसमा चाहिँ तपाईले कुन कुन कम्पनीको सेयर बेच्नु भएको छ र कुन कुन कम्पनीको सेयर चाहिँ यहाँनिर होल्ड अवस्थामा रहेको छ अर्थात् ब्रोकरले चाहिँ तपाईलाई पेमेन्ट गरेको छैन भनेर देख्न सक्नुहुनेछ साथीहरू। अब यहाँनिर तपाईले चाहिँ कुन कम्पनीको सेयरको चाहिँ पैसा रिलिज गराउन चाहनुहुन्छ त्यो एउटा मात्र पनि सेलेक्ट गर्न सक्नुहुनेछ र एकैचोटि सम्पूर्ण कम्पनीहरूको चाहिँ सेयर बेच्नु भएको छ भने तपाईले ती सम्पूर्ण कम्पनीहरूको पेमेन्ट चाहिँ रिलिज गराउन पनि सक्नुहुनेछ। यति सबै मार्क गरिसकेपछि यहाँ माथितिर तपाईले अप्सन देख्न सक्नुहुन्छ, मेक पेमेन्ट रिक्वेस्ट भन्ने अप्सन अर्थात् मेक सेटलमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेयरको पैसा नपाउनु भएको त्यसैले मेक पेमेन्ट रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर कन्फर्म पेमेन्ट रिक्वेस्ट भन्ने अप्सन आउनेछ र टोटल सेलेक्टेड ट्रान्जेक्सन्स भनेर जतिवटा कम्पनीको चाहिँ तपाईले सेयर बेच्नु भएको छ र त्यसको पेमेन्ट चाहिँ आएको छैन यहाँनिर देखाउनेछ है। तीनवटाको मैले सेलेक्ट गरेको थिएँ, त्यसैले अब तपाईले चाहिँ सेन्ड पेमेन्ट रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी सेन्ड पेमेन्ट रिक्वेस्टमा क्लिक गरिसकेपछि माथितिर success payment request and successful sent भनेर देखाउनेछ। यसरी तपाईले चाहिँ आफ्नो TMS एकाउन्टबाट ब्रोकरलाई लामो समयसम्म चाहिँ पेमेन्ट भएको छैन भने पेमेन्ट रिक्वेस्टको लागि अनुरोध गर्न सक्नुहुनेछ। यो गरेको तपाईले चाहिँ 2-3 दिन अर्थात् चाहिँ एक दिनभित्रमै चाहिँ तपाईको ब्याङ्क खातामा पैसा आउनेछ साथीहरू। एकदमै सजिलो रहेको छ। यस्तै इन्फर्मेटिभ, जीवनोपयोगी र सेयर मार्केट सम्बन्धीका भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। Have a nice day. धन्यवाद।